मदन भण्डारीको 73औं जन्मजयन्ती मनाएको छ। जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले राजधानी लगायत देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभएको थियो, जो आज अहिले पनि एमालेको मार्गदर्शन सिद्धान्तका रूपमा रहेको छ। 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साघुमा आमा चन्द्रकला र बुबा देवी प्रसाद माइका माइला छोराका रूपमा मदन भण्डारीको जन्म भएको थियो। 2050 जेठ 3 मा पार्टीको कामको सिलसिलामा पोखराबाट चितवन जाने क्रममा दासढुङ्गा दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको निधन भएको थियो। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आफ्नो धारणा राख्दै नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मदन को आश्रितको हत्या भएको भन्दै हत्यारा पत्ता लाग्ने जिकिर गर्नुभयो। राष्ट्रिय समाचार समितिसँगको अन्तर्वार्तामा ओलीले समय लाग्छ, दासढुङ्गा हत्याकाण्डको पनि सत्य तथ्य बाहिर आउँछ, मदन आश्रितको हत्यारा पत्ता लाग्दछ भन्नुभयो। दासढुङ्गा घटनाको सत्य तथ्यलाई शक्तिको आडमा लुकाउन खोजिएको सङ्केत गर्दै ओलीले त्यस्ता प्रयास सधैँ सफल नहुने बताउनुभयो। कतिपय घटना ढुङ्गाबाट सत्य तथ्यलाई शक्तिले लुकाउने गरेको भन्दै ओलीले कतिपय यस्ता घटना दुर्घटनाका सत्य तथ्य सार्वजनिक हुन समय लाग्छ, सत्य तथ्यहरूलाई शक्तिले लुकाउँछ, तर यो प्रयत्न सधैँ सफल हुँदैन, समयक्रममा सत्य त बाहिर आइहाल्छ भन्नुभयो। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गा भन्ने स्थानमा जीप दुर्घटनामा परी एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। दुर्घटनामा एकमात्र प्रत्यक्षदर्शी जीप चालक अमर लामाको समेत काठमाडौँमा हत्या भएपछि दासढुङ्गा काण्ड रहस्यमय गर्भमा छ। एमाले मदन आश्रितको षड्यन्त्रपूर्वक हत्या भएको दावी गर्दै आएको छ, तर हत्यारा पत्ता लाग्न सकेको छैन। दासढुङ्गा घटनापछि एमाले पटक पटक सरकारको नेतृत्व गरेको थियो। मदन पत्नी विद्या भण्डारी राष्ट्रपति समेत बन्नुभयो, तर मदन आश्रितको हत्यारा पत्ता लगाउन नसकेको भन्दै एमाले नेताहरूले आलोचना हुने गरेका छन्। एमाले अध्यक्ष ओलीले भने हत्यारा पत्ता लगाउन सत्ता र शक्ति बाधक बनेको टिप्पणी गर्नुभएको हो। दरबार हत्याकाण्ड जस्तै दासढुङ्गा दुर्घटना पनि रहस्यमय गर्भमा रहेको बताउँदै ओलीले तत्कालीन सरकारले दुर्घटना भनेको र छानबिन आयोग समेत गठन गर्न नमानेको सुनाउनुभयो। पार्टीको तर्फबाट आफ्नै नेतृत्वमा छानबिन प्रतिवेदन तयार पारी तत्कालीन महासचिव माधव कुमार नेपाललाई दिए पनि सार्वजनिक नगरेको आरोप ओलीले लगाउनुभयो। सांसदहरूले बिहिबार प्रकाशित एसईई नतिजामा धेरै विद्यार्थी फेल भएको प्रति चिन्ता प्रकट गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अधिकांश सांसदहरूले असफल भएका विद्यार्थीहरूको भविष्यलाई लिएर चिन्ता प्रकट गरेका हुन्। प्रतिनिधि सभाका सदस्य तेजुलाल चौधरीले शिक्षाको सुधार गर्ने हो भने गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकलाई विशेष व्यवस्था गर्नुपर्ने बताउनुभयो। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै चौधरीले संसद मार्फत सरकारलाई यस्तो ध्यान आकर्षण गराउनु भएको हो। उहाँले 2080 सालको एसईई नतिजा सार्वजनिक हुँदा 48% एसईई पास भए पनि बढी संख्या अर्थात् 52% फेल भएर एनजी आएको बताउँदै ती विद्यार्थीहरूको भविष्यलाई लिएर चिन्ता प्रकट गर्नुभयो। सांसद चौधरीले अहिले 52% विद्यार्थीको एनजी आएको अवस्थामा 1,77,000 विद्यार्थी गणित विषयमा मात्र फेल भएकोमा चिन्ता प्रकट गर्नुभयो। उहाँले नेपालका धेरैजसो स्कुलले गणित र विज्ञान शिक्षक नै पाउन छाडेको भन्दै शिक्षाको सुधार नै गर्ने हो भने ती विषयका शिक्षकहरूलाई सरकारले विशेष व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपालका धेरैजसो स्कुलले गणित, विज्ञान र अङ्ग्रेजी शिक्षक नै पाउन छाडेका छन्। साँच्चै शिक्षा सुधार गर्ने हो भने गणित, अङ्ग्रेजी र विज्ञान शिक्षकलाई विशेष व्यवस्था गर्ने र जोरदार माग गर्दछु, उहाँले भन्नुभयो। बागमती प्रदेशमा 33% को एनजी आएको छ भने लुम्बिनीमा 61, मधेसमा 60, गण्डकीमा 50, कोशीमा 52, गण्डकीमा 58 र सुदूरपश्चिममा 68% विद्यार्थीको एनजी आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मडिक रत्न वज्राचार्यले सुनचाँदी व्यवसायलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउन माग गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले सुनचाँदी गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात 60,000 डलरको सीमा रहेको बताउँदै यसले नेपालको सुनचाँदी बजार नियन्त्रण भइरहेको छ, तर सुनचाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था भएको छैन भन्नुभयो। अध्यक्ष शाक्यले सुनचाँदीको पर्याप्त रूपमा आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दै आयात खुल्ला गर्दा बैंकका साथै व्यवसायीहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिनुपर्ने माग गर्नुभयो। आयात भएको सुन दुरुपयोग गर्न नदिनका लागि वितरण प्रणालीमा सहयोग गर्न महासंघ तयार रहेको उहाँको भनाइ छ। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएपछि महँगो सुन झनै महँगो भएको उहाँको भनाइ छ। साथै 2% विलासी कर लगाउँदा सुनचाँदीका गरगहनाले नेपालको धर्म सांस्कृतिक पहिचान र देशको समृद्धिको सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गर्दा झनै मार परेको शाक्यको जिकिर छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी उपाध्यक्ष ज्योतिष्णा श्रेष्ठले बजेटबाट सुनचाँदी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने गरी नीति नआएको गुनासो गर्नुभयो। सुनचाँदी व्यवसायीहरूले काँचो सुनको आयात 20% भन्सार लाग्ने तर तयारी गरगहना आयात गर्दा 9.5% मात्रै भन्सार लाग्ने नीतिले नेपाली मौलिक गरगहना उत्पादनलाई विस्थापित गरेको सुनचाँदी व्यवसायीको गुनासो छ। बजेटमा पुराना नीतिलाई निरन्तरता दिने क्रममा त्रुटिहरू सच्याउँदै लैजानु पर्नेमा त्यसलाई नै निरन्तरता दिँदा झनै समस्या सिर्जना भएको व्यवसायीको गुनासो छ। नेपाल सरकारले देशका 7वटा प्रदेशमा श्रमदान रोजगार मेला गरेसँगै अब मुलुकभर साउनदेखि लागू हुने गरी सिपमूलक कार्यक्रम आयोजना गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले साउनदेखि लागू हुने गरी मुलुकभर सिपमूलक कार्यक्रमको आयोजना गरिने जानकारी दिनुभयो। शुक्रबार नीलकण्ठ नगरपालिका धादिङले आयोजना गरेको युवा सिप तालिम तथा रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले सिपमूलक कार्यक्रममा सहयोग गर्न प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा जाने होस् या आन्तरिक रोजगारीमा जाने श्रमिकका लागि सिप अपरिहार्य रहेको मन्त्रीले बताउनुभयो। मन्त्री अर्यालले भन्नुभयो, सिप भएको श्रमिकले राम्रो आम्दानी गर्न सक्छ, सम्भावित दुर्घटनाबाट बच्न सक्छ, बाध्यकारी वैदेशिक रोजगारीमा रहँदा पनि आफ्ना सपनाहरू पूरा गर्न सक्छ। मन्त्री अर्यालले श्रम मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रवर्धन र व्यवसाय व्यवस्थित गर्न मन्त्रालयले रोजगार बैंकको बृहत अवधारणालाई अघि सारेको समेत बताउनुभयो। मन्त्री अर्यालले नीलकण्ठ नगरपालिकाले आयोजना गरेको रोजगार मेलाले संविधानले व्यवस्था गरेको संघीयताको बल्ल उचित कार्यान्वयन भएको समेत जिकिर गर्नुभयो। मन्त्री अर्यालले भन्नुभयो, नगरपालिकाले मेला आयोजना गर्दा गौरव लागेको छ। यो मेलाले संविधानले परिकल्पना गरेको उद्देश्य प्राप्त भएको। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 8 मा रहेको रामापुर रिभाइभल इङ्ग्लिस बोर्डिङ स्कुलले हरेक शुक्रबार गर्दै आएको बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत शुक्रबार भजन प्रतियोगिताको आयोजना गरेको छ। रामापुर रिभाइभलले गत वर्षदेखि नै हरेक शुक्रबारलाई बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले विभिन्न रचनात्मक कार्यक्रम गर्दै आएको छ। स्कुलले हाम्रो संस्कृति हाम्रो पहिचान, भावी पुस्ताका लागि समृद्धि सम्पदाको संरक्षण भन्ने नाराका साथ आध्यात्मिक शिक्षा र जागरण बढाउने उद्देश्य समेत राखेर भजन प्रतियोगिता आयोजना गरिएको जनाएको हो। शुक्रबार स्कुलले विद्यार्थीका बीच भजन प्रतियोगिता आयोजना गरेर विद्यार्थीहरूलाई धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने चेतना जागृत गराउने प्रयास गरेको जनाएको हो। भजन प्रतियोगितामा प्रथम हुन सफल ग्रीन हाउस र द्वितीय स्थान हासिल गर्न सफल व्हाइट हाउसका विद्यार्थीहरूलाई प्रमाणपत्र र मेडल वितरण गरिएको थियो। बिहिबार प्रकाशित एसईई परीक्षाको नतिजामा रूपन्देहीको सैनामैना 6 मा रहेको रामापुर माध्यमिक विद्यालयका विद्यार्थी कृत्रिम भट्टराईले 4 जीपीए ल्याउन सफल भएपछि शुक्रबार विद्यालयले खुसियालीमा विजय र्यालीको आयोजना गरेको छ। विद्यालय परिसरबाट सुरु भएको विजय र्याली सैनामैना नगरपालिकाको विभिन्न स्थानसम्म पुगेको थियो। विजय र्यालीमा ठूलो संख्यामा विद्यार्थी, प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र स्थानीय शिक्षा प्रेमीहरूको सहभागिता रहेको थियो। रामापुर माध्यमिक विद्यालयबाट 180 जनाले एसईई दिएकोमा कृत्रिम भट्टराईले जीपीए 4 नतिजा ल्याएका थिए। बुबा कृष्ण भट्टराई र आमा रमा भट्टराईका ज्येष्ठ सुपुत्रका रूपमा जन्मिएका कृत्रिम सानैदेखि पढाइमा मेधावी थिए। कृत्रिमले डाक्टर बन्ने सपना रहेको बताएका छन्। रूपन्देहीमा सामुदायिक विद्यालयतर्फ 4 जीपीए ल्याउने रामापुर माध्यमिक विद्यालय मात्रै भएको छ। संस्थागत विद्यालयतर्फ भने बुटोलको होराइजन स्कुलका प्रवेश खनालले 4 जीपीए ल्याएका हुन्। मुलुकभरबाट भने 186 जनाले 4 जीपीए ल्याएका छन्।
रूपन्देहीको सैनामैना नगरपालिका 6 भरतपुर कुटीको 4 वर्षीय बालिका प्रियासा ठाडा मगरको करेन्ट लागेर मृत्यु भएको छ। बिहिबार साँझ करिब 7 बजे प्रियासा आफ्नै आन्टीसँग नजिकै रहेको किराना पसल टङ्कीमा सामान लिन गएकी थिइन्। किराना पसलमा रहेको फ्रिजमा छुँदा करेन्ट सर्ट भएर प्रियासाको मृत्यु भएको स्थानीयले बताएका छन्। मृतक बालिकाको आमा रमा ठाडा मगरले किराना पसलको लापरवाहीले आफ्नी छोरीको मृत्यु भएको क्षतिपूर्तिको माग गरेकी छिन्। उनले यसअघि पनि किराना दोकानको फ्रिजबाट करेन्ट लागेर एक दुईजना घाइते भएको सुनेको बताउँदै दोकानका सञ्चालकको लापरवाहीले आफूले छोरी गुमाएकोले क्षतिपूर्ति नदिएसम्म लास नउठाउने उल्लेख गर्नुभएको छ।
पसलमा चाहिँ फ्रिजमा करेन्ट आउने रहेछ। पहिला एक दुईजनालाई नै लगाएको भन्ने सुनेको छु मैले, सुनेको छु। अब त्यति हुँदा हुँदै उहाँहरूले अब के अरे समाधान गर्नुभएको रहेनछ। आज उहाँहरूले हिजैदेखि चाहिँ अब एक्सन लिएर गर्नुहुन्थ्यो भने आज मेरो छोरीको ज्यान बच्थ्यो। आज मेरो छोरी गुमाउनु पर्यो मैले। त्यही हो, अब मलाई छोरीको ठाउँमा छोरी त पाएन मैले, तर क्षतिपूर्ति उहाँहरूले बेहोर्न पर्यो के, त्यही हो मेरो भनाइ। जति उससम्म क्षतिपूर्ति पाउँदैन, मैले यो बच्चाको लास मैले उठाउँदा नि उठाउँदिनँ, छुँदा नि छुन्न। जहाँ मेरो बच्चाको मृत्यु भएको थियो त्यहीँ छोडिदिने मैले। मलाई क्षतिपूर्ति नहुँदासम्म मैले त्यो बच्चालाई छुँदा पनि छुन्न, मैले यहाँ घर पनि भित्राउन, मैले जहाँ मृत्यु भयो त्यही लगेर छोडिदिने, मैले उतै पठाइदिने, मैले छुँदा पनि छुन्न, बच्चाको लास बुझ्दा पनि बुझ्दिनँ मैले।
भरतपुरमा रहेको उक्त टङ्कीका कारण विगतमा समेत समस्या आएको स्थानीयले बताएका छन्। टङ्कीकै कारण मादक पदार्थ सेवन गरेर झैझगडा गर्ने, कुटपिट गर्ने जस्ता घटना विगतमा पनि हुने गरेको भन्दै स्थानीयले सार्वजनिक स्थानमा राखिएको टङ्की हटाउन सैनामैना नगरपालिकासँग माग गरे पनि कुनै सुनवाई नभएको बताएका छन्। स्थानीय रमेश बहादुर सुनारले टङ्कीका कारण धेरै विवाद उत्पन्न हुँदै आएकोले गाउँलेहरूले टङ्की हटाउन माग गरेको तर सुनवाई नभएको बताउनुभयो।
जग्गाको अगाडि चाहिँ उहाँले चाहिँ टङ्की राखेर बारम्बार झगडा हो हल्ला उहाँहरूले गर्नुभएको थियो। त्यही भएर मैले यो निवेदन दिएको नगरपालिकामा, उहाँ वडा कार्यालयमा पनि दिइयो, तर उहाँहरूले चाहिँ केही छानबिन गर्नु भएन, आएर केही पनि भन्नु भएन है। यो टङ्की बारम्बार यो हाम्रो पहिल्यैबाट विवाद हो यो टङ्कीको विषयमा। हामीले हटाउनु हटाउनु भएको भए कतिजनाको मृत्यु भइसक्यो, झगडा कसैको बत्तलले हान्ने है, रक्सी खाएर त्यहाँ झगडा गर्ने, त्यहाँ मुत्तिने, यो मलाई त्यहाँ चाहिँ सरम लागेको छ। त्यो पुरै मैले त्यहाँ छापर लगाएर राखेको छु। त्यो बारम्बार आएर त्यो रक्सी धेरै खाएर मान्छेहरूले त्यहीँ उतै गएर पिसाब गरिदिने मुत्दिनेको कारणले मैले त्यहाँ चाहिँ त्यस्तो घरको सरम लगाएर मैले त्यो टिन लगाएको छु अहिले। अहिले यो एक धेरै समयबाट, लामो समयबाट यो विवाद चलेको, अहिले धेरैजनाको मृत्यु भइसक्यो।
प्रियासा केही दिन अघि स्थानीय जलकल्याण माध्यमिक विद्यालयमा भर्ना भएकी थिइन्। किराना दोकान पनि जलकल्याण माध्यमिक विद्यालयका शिक्षक दानबहादुर सुनारको हो। पछिल्लो समय विद्युत सर्ट भएर आगलागी हुने र त्यसका कारण मानवीय क्षतिका घटना बढ्दै गएका छन्।